अभिनेता पल शाह केही दिन यता राहत बोकेका ट्रक, सहायताकर्मी चढेका मोटरसाइकलमा यात्रा गरिरहेका देखिन्छन् भने कतिपय स्थानमा खाद्यान्न लगायतका सामग्री वितरणमा पनि उनको भूमिका देखिन्छ। अरू कलाकारहरूले चल्दै गरेका वा चल्ने तयारीमा रहेका चलचित्रको पोस्टर सार्वजनिक गर्दै एक अर्कालाई शुभकामना दिइरहेका बेला पल शाह असोज 11 र 12 गतेको लगातारको वर्षापछि आएको बाढी पहिरो प्रभावितको लागि राहत सङ्कलन र वितरणमा उनी सक्रियतापूर्वक लागेका हुन्। हप्ता दिनभन्दा धेरैको जापान बसाइपछि पल शाह नेपाल फर्केर काभ्रेका विभिन्न ठाउँमा पुगेर राहत वितरण गरिरहेका छन्। असोज 11 र 12 गतेको लगातारको वर्षापछिको बाढी पहिरो र डुबानका कारण काभ्रेमा मात्रै 78 जनाभन्दा धेरैको मृत्यु भएको प्रहरीको भनाइ छ। विपद प्रभावितको लागि राहत र पुनर्स्थापनामा सरकारी तथा गैर सरकारी निकायको उपस्थिति त छ नै, अभिनेता पल शाह पनि प्रभावितका लागि राहत लिएर काभ्रेका विभिन्न स्थानमा पुगिरहेका छन्। हाम्रो टिम नेपालका पदाधिकारी तथा सदस्यका साथ काभ्रेको बेथानचोक, कोर्थेली लगायतका क्षेत्रमा उनी पुगेका हुन्। कोर्थेलीमा 65 भन्दा बढी प्रभावित घर परिवारलाई दाल, चामल, मस्यौरा, तेल, नुन सहयोग गरेको उनले सामाजिक सञ्जालबाट जानकारी गराएका छन्। शाहले यस अवसरमा आफूले जनताको दुःख देखेर मर्माहत भएको बताउँदै यस्ता विपदको बेलामा सबैले आफ्नो ठाउँबाट सहयोग गर्नु आवश्यक रहेको समेत धारणा व्यक्त गरेका छन्। बेथानचोक गाउँपालिका चलाल गणेश स्थानमा 93 घरधुरीलाई राहत सामग्री अर्थात् चामल, दाल, नुन, तेल, मस्यौरा वितरण गरिएको पनि पलले बताएका छन्। बाढीले घर नै बगाएका 10 घर परिवारलाई नगद 10-10 हजार रुपियाँ पनि हस्तान्तरण गरिएको उनले बताए। त्यसपछि सामाजिक सञ्जालमा उनले लेखेका छन्, "Thank you everyone who has contributed to these efforts. Together we can make a difference. Thank you." अर्थात् यो अहिलेको कठिन परिस्थितिमा आफ्नो स्थानबाट सहयोग गर्ने सबैलाई धन्यवाद र हामी केही फरक गर्न सक्छौँ। धेरै धन्यवाद। काभ्रेकै पातीखर्क, रातो माटे लगायतका क्षेत्रमा पनि पल शाह राहत सामग्री लगेर पुगेका छन्। बाढी पहिरोले खानेपानीको पाइप बगाएपछि काभ्रेको पातले गाउँमा हाम्रो टिम नेपालसँगको सहकार्यमा मुहानदेखि गाउँसम्म पानी पुर्याउन लागेको पनि उनले लेखेका छन्। केही भिडियोहरूमा राहत बाँडिरहेको र केहीमा खानेपानीको पाइप तान्दै गरेको अवस्थामा पनि पल देखिन्छन्। बाढी पहिरोले खानेपानीको पाइप बगाएपछि काभ्रेको पातले गाउँमा मुहानदेखि गाउँसम्म पानी पुर्याउँदैछौँ, पलले लेखेका छन्। काभ्रेबाटै उनले यसपालिको दशैंको पूर्व सन्ध्यामा बाढी पहिरो लगायत विपदबाट नागरिकलाई समस्या भएको भन्दै सुरक्षित रहँदै दशैं मनाउन पनि अनुरोध गरेका छन्।
देशमा अप्ठ्यारो अवस्था आइपर्छ। हामी सशक्त रूपमा हाम्रो टिम नेपाल र पल शाह निरन्तर सामाजिक कार्यमा निरन्तर लागिरहन्छौँ। हस्।
र ह्याप्पी दसैँ सबैलाई। अब विमलजीले भने जस्तै हामी फिल्डबाटै तपाईँहरूलाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छौँ। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, आफ्नो परिवारको ख्याल राख्नुहोला, त्यही नै भन्न चाहन्छौँ। अनि दसैँको बेलामा चाहिँ अलिकति बाढी पहिरोको अवस्था आइरहेछ, भइरहेछ नेपालमा। त्यही भएर जहाँ हुनुहुन्छ एकदमै सुरक्षित साथ रहनुहोला र हामी हाम्रो सम्पूर्ण टिमबाट चाहिँ ह्याप्पी दसैँ। Thank you बाई।
सबैजना।
पल शाहको यो सामाजिक कार्यले उनीप्रतिको जनसमर्थनलाई अझ बलियो बनाएको, जसले कलाकार मात्र नभएर सामाजिक सेवामा पनि योगदान पुर्याउने व्यक्तिको परिचय दिएको छ, स्थानीयवासीले भनेका छन्। नायक पल शाहलाई धन्यवाद दिँदै स्थानीयले यस किसिमको सहयोगले आफूहरूलाई ठूलो राहत मिलेको बताएका छन्। शाहको यो कार्य नेपाली कलाकारहरूले समाजप्रति राख्ने जिम्मेवारीको उदाहरणका रूपमा रहेको समेत कतिपयको भनाइ छ।